साथीहरू नमस्कार, फेरि पनि नयाँ विषयवस्तुमा रोचक समाचार लिएर म उपस्थित भइसकेको छु। साथीहरू, यो अत्यन्तै महत्त्वपूर्ण समाचार रहेको छ, अन्तिमसम्म नै सुनिदिनु होला र हेरिदिनु होला। साथीहरू, नेपाल एक कृषि प्रधान देश हो, जसमा कृषि मात्र नगरेर मानिसहरूले पशुपालन गरेर पनि आफ्नो आमदानीहरू गर्दै आइरहेका छन्, जसमा हो गाईबस्तु। गाईबस्तुमा आजकल यसबाट कसरी दबाई गर्दछन् है त।
यसको पहिलो लक्षण भनेको चाहिँ यहाँबाट खुट्टाबाट यसरी सुन्निँदै सुन्निँदै आउँछ, पाक्दै आउँछ अनि खुइलिन्छ। देख्न सक्नुहुन्छ यो हाम्रो बाछी चाहिँ एकदम ग्रस्त भएको छ, यसलाई फर्स्ट चाहिँ लागेको यो भाइरस। अनि देख्न सक्नुहुन्छ माउलाई पनि एक ठाउँमा आएको छ, तर माउले चाहिँ पचाउन सकिरहेको छ। किन भन्नुपर्दाखेरि यो चाहिँ धेरै उमेरको भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ केही भएको छैन। यो चाहिँ बिरामी छ, यसलाई पुरा ज्वरो पनि आएको छ क्या। कतिपय गाईबस्तुहरू चाहिँ यसकै कारणले मरिरहेको पनि छ अहिले चाहिँ। यस्तो छ, हेर्न सक्नुहुन्छ, घाउ हेर्न सक्नुहुन्छ, झिँगा बसिरहेछ, झिँगाले पनि घाउ बनाइदिन्छ। अनि के तपाईँ चाहिँ यो के पो भन्छ गाईबस्तुको मालिक नै हो कि के हो, के रहेछ त्यसको लक्षण एकचोटि भनिदिनुहोस् न। तपाईँले कतिसम्म चाहिँ यहाँ खर्च गरिसक्नुभयो त यो यसलाई जाति पार्नका लागि चाहिँ? के चाहिँ तपाईँले कति खर्च गरिसक्नु?
के के पऱ्यो नि हौ, दबाई पानी सुई सातवटा सुई लाग्यो।
सो देख्न सक्नुहुन्छ होइन, यो गाईबस्तुको यो चाहिँ नयाँ खालको रोग हो क्या।
के हो के हो।
यो जस्तै अस्ति कोरोना भाइरस फैलिएको थियो नि, त्यस्तै खालको यो चाहिँ गाईबस्तुमा आएको एउटा भाइरस हो, कोरोना भाइरस जस्तै खालको भाइरस हो होइन। अनि यसको चाहिँ दबाई पानी केही यो पशु डक्टरलाई पनि थाहा छैन यसको दबाई के हुन्छ भनेर। अनि यसको दबाई चाहिँ हामीले चाहिँ घराइसी दबाई गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो खालको छ भाइरस, यसरी आएको छ, सबै गाँठागुठी भएको छ, हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो भएको छ है त।
हस्त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोइन हुनुहोला र हाम्रो सदस्य बनिदिनुहोला। फेरि पनि रोचक विषयवस्तुमा समाचार लिएर आउने नै छु। त्यतिन्जेलको लागि जय नेपाल।